सबैजना नमस्ते, सलाम हुन्छ हुन्छ। म त फिट एन्ड फाइन छु होइन। यसो नाच्नु पऱ्यो भनेर मैले अगाडिको भिडियो भनेको थिएँ नि त, म नाचेर भिडियो बनाउँछु भनेर। अनि हिजो साँच्चीको पनि पानी पऱ्यो, मैले भन्थेँ नि घाम लाग्यो घाम लाग्यो घाम लाग्यो, अनि बेलुका पानी पऱ्यो। अनि म ड्याङ्गै सुत्दै, मैले हिजो भिडियो पनि बनाइनँ होइन। अनि आज भिडियो बनाउँदैछु। अनि नाच्नु पऱ्यो भनेर गएँ होइन, पसिना सबै भिजे मात्रै क्या, नाच्नै आएन क्या मलाई। त्यो दिलमै आइबस्छ म नाच्नु पऱ्यो भनेको थिएँ, हेर्दाखेरि सिम्पल स्टेप लागेको थियो र, तर पसिना छ्यापै भिजेँ, ओभर घाम लाग्छ क्या फेरि घाम पनि। एउटा नाचेर क्लास जानु पऱ्यो भनेर के नाचेको, भिडियो बनाउन सकिनँ मैले होइन। I'm so sorry. होइन, मैले नाच्नु त प्र्याक्टिस गरेँ, मतलब गएर आँगनमा त्यो आउँछ होला जस्तो लागेको थियो, अनि यसो नाच्नु पऱ्यो भनेर डाइरेक्ट गर्नु खोजेको। अँ दिलमै आई बस न बस न मात्रै, त्यहाँदेखि त खुट्टाहरू नै चल्दै चलेन कि खै के मिलेन के मिलेन जस्तो भयो। अनि म नाचिनँ, त्यत्तिकै त्यत्तिकै टिकटक बनाएँ मात्रै, टिकटक मात्रै बनाएँ, मतलब त्यत्तिकै लिपसिङ गरेर उयो हुन्छ नि, त्यसरी भिडियो मात्रै बनाएँ। फोपर गर्ने भएको सानो फ्यान भएर बसेको छु। अब क्लास जाने बेला हुन आँट्दैछ। म भिडियोहरू केही पनि गरेको छैन, मैले क्यामेरा पनि ल्याएको छैन, भाइको पनि उता उयो भइराखेको छ। हिजो आउँछु भन्थ्यो, हिजो फेरि अङ्कल आउनुभएछ, भाइ आएन छ। अनि अब क्यामेरा उहीँ छ, म पनि जान पाउँदिनँ, भ्याउँदिनँ पनि। अनि भाइसँग नै अहिले आउने उयो छैन, ऊ काम गर्दैछ नि त, अनि भ्याएकै छैन होइन। हल्का मोटो भ्लग अब थ्रोटल गर्ल त बनाइसकिसकेँ, तर मैले थ्रोटल गर्लको मिनिङसँग मिल्ने खालको मैले भिडियो चाहिँ हाल्नु पाएको छुइनँ। त्यसको लागि चाहिँ धेरै धेरै क्षमा प्रार्थी छु होइन। माफ गरिदिनुहुन्छ भन्ने होपका साथमा भिडियो चाहिँ बनाउन छोड्दिनँ, म बनाउनु चाहिँ छोड्दिनँ होइन। तपाईँहरू सपोर्ट चाहिँ गर्नु, तपाईँहरू सपोर्ट गर्नु नछोड्नु होला, छोड्नु चाहिँ भएन। अनि मैले के अरे योभन्दा अगाडिको भिडियोमा त्यो गरिमा चौधरीको जस्टिस भनेर हालेको थिएँ नि, तर अगाडि चाहिँ मैले अर्को भिडियो बोलेको भिडियो हालेको थिएँ, कफी खाएर बमिट आउँदा खोजेको हो, त्यो चाहिँ नहालिकन त्यो जस्टिस फर गरिमा चौधरीको मात्रै हाल्नुपर्ने रहेछ भन्ने मलाई चाहिँ लाग्यो कि लाग्न त। अनि थम्बनेलमा मैले जस्टिस फरको मात्रै हालेँ। अनि त्यस पछाडि भिडियो हेर्दाखेरि चाहिँ अगाडि चाहिँ बाटो बोलेको छ भन्ने खालको पनि भयो हुन चाहिँ, तर मैले त्यो हालिसकिसकेपछि भ्युजहरू आएको देखेर चाहिँ अनि मलाई हल्का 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 लाग्यो क्या, जस्टिस फर गरिमा चौधरीको मात्रै बनाउनु पर्ने ठाउँमा मैले अगाडि बोलेको नहाल्नु पर्थ्यो जस्तो त लाग्यो। अब मैले बनाइहालेँ। अब आवाज मात्रै उठाएको, हाम्रो आवाज सुन्ने चाहिँ को हो र कस्तो। अब कति कुरा गृहमन्त्री नहटाइकन सुदन गुरुङ मात्रै अब बोल्नु भयो भने त्यहाँनिर पुग्दैन होइन, लाग्दैन। गृहमन्त्रीले कानुन चेन्ज गर्छु भन्दाखेरि पनि भइराख्दैन होइन, किनकि नेपालको के भन्छ त्यो संविधानले पनि दिनु पऱ्यो, संविधानमा पनि लेखेको हुनु पऱ्यो होइन। तर पनि हामीले आवाज उठाउनु छोड्नु भएन, किनकि जस्टिस त चाहियो नि त। आज त लु एउटा उनीहरू जाने गइसकिसक्यो, तर उनीहरूको न्याय पाएको छैन होइन, न्याय पाएको छैन। अनि मतलब अनि फेरि भोलि भोलि आज भोलि कसले देखेको छ, कसलाई पर्छ भनेर हामी ठुलो भयौँ, हामी कोही आयो भने त्यसलाई कुट्छौँ भन्ने खालको आँटले मात्र पनि हुँदैन क्या, जसलाई पनि पर्न सक्छ क्या त्यो। मलाई मात्र मलाई पर्दैन भनेर म निडरको साथ हिँड्नु पनि हुँदैन क्या। अहिलेको जमाना त साँच्चै खराब नै छ होइन। अनि म बुढाबुढी देखेर बच्चा बच्ची जन्मेको बच्चा बच्चीदेखि लिएर बुढाबुढी सबै बुढीहरू सबैमा डर छ। यो हत्याको डर थियो, अब हुँदा हुँदै अब बलात्कार प्लस मर्डरको पनि आइसकिसकिसक्यो कि। अब रेप केसहरू धेरै बढिराखेको छ। अब हेरौँ, यसमा चाहिँ कानुन नै थपिनुपर्छ। कानुन चेन्ज नभइकन चाहिँ त्यो चेतावनी दिएर मात्रै चाहिँ केही छैन। अब नाबालक भनेर खोइ के हो के हो, मैले त्यो बुझ्न पनि सकेको छुइनँ क्या, दिमाग खराब बनाइदिइराखेको छ। अनि बोलेर पनि के भिडियो हाल्नु हाल्नु सबैजना त्यो। अनि मैले टिकटकमा हेरिरहेको थिएँ क्या, आइरहेको थियो होइन। अब बोल्दा बोल्दा बोलिहालेँ होइन, पक्ने बोल्दा बोल्दा धेर बोल्छु कि भएको कुरा बोल्छु कि के बोल्छु थाहा भएन होइन। तर मलाई लागेको कुरा चाहिँ जो अब प्रोटेस्ट भयो, प्रोटेस्ट गरे होइन, अन्त सडकमा उत्रे जनता, म त गइनँ, हामी नै भनौँ न, हामी उत्र्यौँ। तर घरमा आइसकेपछि त्यो इन्फ्लुएन्सर अनि के के आवाज उठाउनु भनेको इन्फ्लुएन्सर त्यो उयो क्रिएटरहरूले मात्रै उठाउनु होइन क्या, त्यो सबै तिनीहरूको मात्रै उठ्छ भन्ने छैन क्या। यस्तो अहिले जुन अवस्थामा चलिरहेको छ हो त्यस्तोमा जसले पनि आवाज उठाउँदाखेरि जसको पनि आवाज सुनिन्छ होइन। त्यसमा त सबैलाई अर्कोलाई दोष दिनुभन्दा आफूले बनाउँदाखेरि आफूले गर्दाखेरि चाहिँ हुन्छ क्या। यसले गरेन भनेर त्यसलाई भनिन्जेलमा त म आफै गर्छु भनेर आफूले गर्दाखेरि पो गरिन्छ त होइन। नेपालमा चाहिँ यस्तै छ क्या, एउटा भएन त खुट्टा तान्ने खालको टाइपको क्या, त्यही त हो नि। अब त्यहाँ कति देखिरहेछ, खोइ प्रोटेस्टमा गएको अरे, न्यायको लागि गएको, फेरि घरमा आएर चाहिँ त्यो आन्टीले गरेर जान मन लागेन, त्यो उसले गरेर जान मन लागेन, कस्तो त्यस्तै त्यस्तो खालको त्यस्तै त्यस्तै मैले नबुझेको हो कि के कारणले हो त्यो थाहा भएन होइन। त्यो त्यस्तो त्यस्तो खालको आइरहेको थियो क्या, त्यो चाहिँ के हो के हो। एउटा एकता भएर सबैजना मिलेर प्रोटेस्ट गर्दाखेरि पनि जेमा पनि जितिन्छ। एकता नै सबैभन्दा ठुलो बल हो, जे न्याय पनि त्यही पाउँछ। अस्ति नै जेनजी आन्दोलनमा चाहिँ के भएको थियो र? सबै जेनजीहरू एकजुट भएर गरेर त जिते। आगो लाएर हुन्छ कि के गरेर हुन्छ, लगाउनु त लगायो, नराम्रो काम गर्यो, नराम्रो केही पाउनुको लागि केही गुमाउनुपर्छ भने जस्तो भयो होइन। हामीले नगर्ने काम पनि भएको छ होइन, तर पनि एकजुट हुन्छ नि त। त्यसमा अब जेन्जी जेन्जीमा झगडा भोलि पर्सिपल्ट कति भयो हो। त्यस्तो हुनुभन्दा त अहिले पनि यो आन्टी आन्टी आमा आमा झगडा पर्नुभन्दा आमा आमा मिलेर छोरीको लागि न्याय माग्ने हो क्या, हाम्रो आफ्नो छोरी छोरी मान्छेको लागि न्याय माग्ने हो क्या। खोइ यसले गर्दा यस्तो, यसले गर्दा यस्तो, कुरा काट्ने खालको टाइपको कि के खालको टाइपको, मलाई त मेरोमा त त्यस्तो खालको आइरहेको थियो कन्ट्रोभर्सी जस्तो क्या। हामीलाई न्याय चाहिएको कन्ट्रोभर्सी पैदा भइरहेको छ। एउटा न्यायको लागि जान्छ आन्दोलन गर्नलाई, घर फर्किँदा कन्ट्रोभर्सी गरिरहेको हुन्छ। के हो क्या यो, के हो? म त अचम्म पर्छु। खोइ के के हुन्छ नेपालमा, जे हुन्छ नेपालमै हुन्छ। एउटा जाने त गइसकिसक्यो, त्यो जानेको लागि पनि सुख जान त गयो गयो होइन, दुःख पाएर गयो, कस्तो के भएर कस्तोसम्मको भोगेर गयो होला त्यो नानीले होइन। तर त्यसको लागि न्याय माग्न जान्छ, आफै झगडा परे जस्तो खालको गरेर आउँछ। अनि खोइ त्यो संविधानको पनि तिनवटा उयसमा भनेर आइरहेको थियो, रुटिङ अफ नेपाल बन्दको मेरोमा आइरहेको थियो होइन, कति आइरहेको थियो। अनि त्यो तिनवटा बुँदामा न्याय पाउँछ त त्यो छोरीले? आमा बुवालाई उयो बनायो होला, के गर्यो होला, त्यो मिलायो होला होइन, तर पनि त्यो आमा बाउको उयसमा लु भयो, सही गर्यो होइन बाउले, तर त्यो छोरीले त न्याय पाएन नि त होइन। कति रोइराखेको छ, त्यो छोरी रोइराखेको छ नि। त्यो अपराधीलाई त्यसलाई मात्र होइन क्या, जो पनि अब पछाडि त्यस्तो नियत बनाउनेहरूलाई चाहिँ एउटा डर हुने खालको कानुन चाहिँ कानुन ल्याउनुपर्छ क्या। अनि एउटा टिकटक आइरहेको थियो जङ्गबहादुर राणाको त्यो उयसको खालको आइरहेको थियो कि एउटा नेपालमा चाहिँ अझ अब जङ्गबहादुर राणा पनि जन्मिनु पर्ने भयो भन्ने खालको एउटा त्यो हुन्छ नि। त्यस्तो नराम्रो नियत सोच्नुभन्दा अगाडि नै त्यो यस्तो भयो भने यस्तो हुन्छ भनेर एउटा डर लियो भने मात्रै त्यो यस्तो घटना घट्नु कम हुन्छ होइन। नत्र चाहिँ त्यो यस्तो दिमागमा आउनुसाथ त्यो अर्को पनि आओस् क्या, यस्तो मैले एउटा काम बिगाऱ्यो भने मलाई यो हुन्छ भन्ने खालको होस् क्या। अब नेपालमा चाहिँ यस्तो छ, यो काम बिगाऱ्यो भने मलाई एक दुई दिन जेल लाग्छ, छोडिदिन्छ, एक दुई दिन मतलब एक दुई वर्ष कति हुन्छ होइन, त्यो केस उयो भइसकेपछि सक्यो। पहिले त झन् मेटाउने खालको थियो, अब अहिले यस्तो छ, कस्तो चाहिँ कहिले आउँछ, कहिले नै आउनेवाला छ जस्तो चाहिँ लाग्दैन होइन। अनि यस्तो कुरा फेरि मलाई त्यति बोल्न पनि आउँदैन, म त्यस्तो धेरै त्यो के भन्छ एउटा कुरा थाहा पाइसकेपछि त्यसलाई म फोन तलास गरेर अब यस्तो हुन्छ, हामी यस्तो कुरामा केही कुरामा बोल्नु हो भने त्यो कुरालाई सबै प्रष्टसँग आफूले बुझेर मात्रै बोल्नुपर्छ नि त होइन। अब त्यो सबै कुराहरू आफूलाई थाहा हुँदैन त, त्यसमा बोलेर पनि केही फाइदा त छैन, तर पनि आफूले बुझेको कति नबुझेको कति चाहिँ बोलिन्छ। टिकटकमा त्यो कुरा बोल्यो भने कति नराम्रो नेगेटिभ कमेन्टहरू पनि आइसकिसकेको हुन्छ, किनभने अब सबैलाई बुझेको हुन्छ अरूहरूले, तर त्यो नेगेटिभ कमेन्ट गर्नेहरू चाहिँ नबुझिकन यसले बुझेको छैन र यसले बोल्दैछ भनेर बुझ्दैन क्या, डाइरेक्ट नेगेटिभ कमेन्ट गर्छ। अनि त्यही कमेन्ट त्यस्तै भिडियोहरू चाहिँ भाइरल हुन्छ। नेगेटिभ कमेन्ट जुनमा नेगेटिभ कमेन्ट आयो नि हो त्यो भिडियोहरू प्रायः भाइरल भइरहेको हुन्छ। हरेक कुरामा अलिकति नबुझेको कुरा आफूलाई जे लागेको छ त्यो कुरा बोल्नु त सबैजना म मात्रै होइन, मेरो पनि एउटा मैले एउटा भिडियोमा गाली खाएको छु, तर त्यस्तो नेगेटिभ बोलेको थिइनँ होइन, तर पनि नराम्रो सोचिदिएको छ क्या। बुझ्नेले त्यहाँ बुझेको छ, ती ठाउँको मान्छेले पनि बुझेको छ मैले के भन्न खोजिरहेको छु भनेर। मसँग फ्रेन्ड मलाई त्यसपछि फलो गरेर मलाई मेसेज गरेर मसँग फ्रेन्ड पनि छन् होइन, तर त्यो अलिकति सुरुमा सुन्नेहरूले नै जसले पनि अब टिकटकमा अलिकति उयो हुँदाखेरि त अलिकति त्यो हुन्छ नि, अब फेरि मेरो सोच अर्को छ, म चर्को बोलेर हाल्छु होइन, त्यतिखेर चाहिँ अलिक साँच्चै सुरुदेखि नै चर्कोदेखि नै थियो होइन, तर मैले भन्न खोजेको के थियो भने सबै सुरुदेखि अन्त्यसम्म हेर्नेलाई थाहा छ, तर नेगेटिभ कमेन्ट गर्नेहरू त्यो सुरुमा। अनि अहिले यो नेगेटिभ नै होला हौ, चाहिँ कन्ट्रोभर्सी भइरहेको छ क्या, मलाई अचम्म लागिरहेको छ। त्योभन्दा अगाडि बेलुकासम्म उयो आइरहेको थियो, गरिमाको त्यो यताउता भन्ने आइरहेको थियो, बेलुकाहरू आउँछ कन्ट्रोभर्सी। अनि त्यो कन्टेन्ट क्रिएटरहरूलाई इन्फ्लुएन्सरहरूलाई गाली हानिरहेको छ। त्यो गाली हान्नुको सट्टा justice for Garima, justice for all girl भइहाल्थ्यो त। त्यो इन्फ्लुएन्सरको चाहिँ के गल्ती छ? सबैको आफ्नो एउटा काम हुन्छ, के हुन्छ, बिजी हुन्छ। अब हामीले नै थाहा पाएनौँ, ए मलाई भन्ला नभए त एउटा भ्लगरहरूले त्यति एउटा थाहा पाइनस् भनेर गाउँमा भन्नु सक्छन्। म कहीँ हिँडेको छुइनँ, मलाई देख्यो भने भन्छ पनि, दादाले मलाई भन्यो एउटा भ्लगर भएर नि त त्यति केही थाहा हुँदैन भनेर भन्नु। मलाई मेरो मनमा हो त्यस्तोहरू न्युज त आइरहेको थियो, तर मलाई त्यो आन्दोलन हुन्छ भनेर त्यस्तै रोडमा निस्किन्छ शान्तिको लागि त्यो क्यान्डल बोकेर मात्रै शान्ति हुने होइन नि त होइन। हुन त हुन्छ, अब सबैजनाले गर्दाखेरि आवाज उठ्छ, आवाज उठाउने हो, तर थाहा नहुन सक्छ के भइरहेको छ, कतिखेर हुन्छ भन्न थाहा नहुन सक्छ। सबैजनाको एउटै उयो हुन्छ भन्ने छैन, अरू अरू कतिजना बिजी हुन्छन्। अन्त हिरो हिरोइन सबैजना आइदिन सक्छ नि त, हिरो हामीले बनाएको, हिरोइन हामीले बनाएको भनेर भयो त।
अहिले त्यस्तै चलिरहेको थियो क्या, म त बोल्दिनँ ल। म क्लास सिकिसकिसकेँ होइन, यहाँनिर पुरै धमाधम हामीभन्दा अगाडिको सिफ्टको भएर चाहिँ हुनुहुन्छ हाम्रो वरिष्ठ सर। उहाँहरूको सर हुनुहुन्छ सन्जय, खै के थाहा भएन। यता चाहिँ अजित सर हो, हामीलाई थ्योरी पनि पढाउनुहुन्छ। ए सर।
हामी पनि आइफोनमा आउन पायौँ है। आइफोनमा आउन पायौँ भनेको नि। आरबिएस आरबिएस होइन, के पो छ?
थ्रोटल थ्रोटल गर्ल।
होइन हौ, यो लगाउन के अरे, दिदी चिलमा छ भनेर लगाउन।
ए दिदी चिलमा छ, आठ बिगारे दिदी चिलमा छ।
त्यो लगाउन, दिदी चिलमा छ भनेर।
फेरि त्यो के अरे गीत सर्च गर्दा नि मेरै आउला नि त, अनि गीत सर्च गर्दा नि मेरै आउला नि त। होस् अहिले अब हाम्रो पालो 12:30देखि 1:30 प्याराजनहरू। अब म कपी सिकेर आइसकिसकेँ। हाम्रो चुदुर बुदुरे महानुभावलाई म कपाल तक्ल्याउन जाँदैछु। तक्ले तक्ले कपाल चाट्ने।
पर्ने मामा, मेरो नयाँ बाइक।
अझै घाँटीमा मैला खाना नि।
ए नगर्ने। कोही घाँटीमा मैला देखिँदैन।
तौराले राजा पुस्दिन्छु कपाल काट्नु राम्रो आँटेको त केटालाई त यार। यहाँ जा। म कि फेरि यसरी भिडियो बनाउनु थालेछु त क्यामेरा न क्यामेरा पनि त्यसै गर्दो रहेछ, मोबाइल पनि त्यसै गर्दो रहेछ। जब क्यामेरा भिडियो बनाउनु थाल्छु नि तब क्यामेरामा फोहोर देख्छु क्या। भिडियो बनाउनुभन्दा अगाडि। ए तेरो पनि खिचिदिनु लु लु लु। हेलो how are you? तेरो पनि कपाल काट्नु नानु कि टोक्छ होला। यहाँ आइज जाउ, चाबीले घाँटी पुस्छ नानी।
चाबी छैन।
हेत्तेरिकाले नि यार डन किचकिच हाम्रो थुतुनो।
मसँग छैन।
उयो खुकुरी पनि लिएर। त्यहाँ खुकुरी छ ऊ छेउमा चिम्टी भएको छेउमा।
कुन खुकुरी? ओइ।
गुड छिर अरू होइन, त्यो होइन, हातको होइन, यहाँ हाल्नुपर्छ अहिले। लु त उयो घाँटी पुस। फोहोर यहाँ त यस्तो फोहोरलाई त म लाँदैन नि फेरि। क्या ही कर सकते हैं हम लोग। मेरो खुकुरी फुस्केको छ, खुकुरी बोक्नु पऱ्यो। अहिलेको देख्नु नै भएको छैन मौसम कति के अरे मौसम होइन के भन्छ माहौल कति बिग्रेको छ।
त्यो धेरै त लाग्दैन नि नि।
खोइ पनि हिँड्न अब के त्यो फेर्नु त पर्ने होइन नि त। लु हिँड्नु हिँड्नु। ल गएको मासु लगाएर भेटौँला। ए हेलमेट के बनाउने लु बना लु। कसरी समात्छन् यहाँ समात्छन्।
ए म अगाडि
यहाँ समात अगाडि देखाइदियो कहाँ आउनु अलिक पर जाए।
अलिकति मुस्कान दिन्न।
अलिकति मात्रै दिनु, धेरै हाल्दैन।
यत्रो यत्रो मान्छे कहिले पनि देखिँदैन।
कहिले देख्दैन।
यत्रो सानो मान्छे छ कि।
ए मामा यता आउनुहुन्छ अरे। मामाको नाम के हो सोधेर भन्नु।
मामिस।
नाम थाहा छ मामाको?
थाहा छ मलाई।
के भन्छ लु?
के पो त? ए सम्झे, कृष्ण।
सोध त मामाको नाम के हो?
जसै छ त।
सोध त लु।
भन्नु।
भिडियो चाहिँ के गरेको भिडियो के गरेको?
अरे फोटो खिच।
मामाको नाम सोध न।
हेर्नु कान्छे घाउ।
ए।
घाउ त कत्रो दाइ। ए 10 रुपियाँको घाउ।
सुकेको
सुकेको घाउ होइन, 10 रुपियाँको भिडियो के होइन।
भिडियो चाहिँ के गरेको? के गर्छ यस्तो भिडियो चाहिँ नगरे लु।
लु तपाईँ बनाउनु। यहाँ हेर्नु, मेरो फोटो देख्यो?
अँ देखिरहेको छ।
होइन होइन। म सुटिङ गरिदिउँ।
म सुटिङ नगर्ने अहिले।
फोटो खिच्छु।
आइज पक्कै भन यहाँको भन, तेरो नामबाट भन सुरु, परिचय दे तेरो। तेरो नाम के हो? नचला।
सुप्रिम गिरी।
कति कक्षामा पढ्छस्?
कति वर्षमा?
कुन स्कुल पढ्छस्?
10 2।
कुन स्कुल पढ्छस्?
2।
त्यो स्कुलको नाम हो?
ओ सानो सातो शिक्षा सदन।
कतिमा पढ्छस्?
हजुर?
कतिमा पढ्छस्?
2मा।
कहिले पुगेको 2मा?
कहिले पुगेको? 10 लाख 30 मिलियनमा पुगेको 2।
यस्तो घिनलाग्दो अनुहार एकछिनमा हेर्नु है कपाल काटिसकेपछि। यसले घोपेला नि धेरै घोपेला अहिले।
होइन। म सामान म सामान किनेर
चोट चोर चोर। अरे ए जा नगर न धेरै उयो, अहिले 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 घाउ हुन्छ नि। यसलाई अब चिन्डे पार्ने। ऊ 58 मा काट्छ अरे, 58 कहाँ छ त्यसको?
ल 58को जस्तो काट्ने होइन।
ल यसको 58 यहाँ है, 58 यस्तो काट्छ अरे सुप्रिमले।
होइन, सानो गरिदिनु है बाबा।
58 भनेको छ मामा नि अघि, 58 है।
58।
यो चाबी अहिले भएर तैँले होइन 58 भनेको, कसले भनेको 58?
काटिदिनु।
अर्कोमा पनि हुनुहुन्छ 58 सुन्ने हो कि होइन भनिदिनु नि, त्यसले 58 भनेको नि।
होइन हौ, होइन होइन होइन,
हो हो है, काटिदिनु काटिदिनु।
ल ल ल आऊ
भरे फुटाइदिन्छु।
अरे जा 58 काट्नु छ।
छिटो भान्जो।
जा जा मामा, तेरो अरू बेला काट्ने जस्तै काटिदिनुहुन्छ, उसले भने जस्तै काटिदिनु मामा।
सानो
ल
लु जा जा।
अलिकति
अँ ल
ल ल अलिकति ल
अलिकति थाहा छ।
छिटो छिटो छिटो।
छिटो 58 काटिदिनु हुन्न हौ।
म त्यस्तो काट्न्न।
काट्नु।
तपाईँले जस्तो भने त्यस्तै काट्नुहुन्छ हौ। लु मामाले तपाईँले जस्तो यसले जस्तो भन्यो त्यस्तै काटिदिनु है।
10।
कस्तो काट्नु भने त त्यस्तै भनिदिन्छु। छिटो उहाँ त पालो अहिले तेरो आउँदा छिटो छिटो।
सानो सानो सानो।
लु लु सानो सानो काटिदिनु ल मामा।
ल
लु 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 नकल नै बेसी, नकल होइन बेसी। अहिले 58
तपाईँको
58 58 58।
अन्न अन्न।
ल
यो मेरो फेस, मेरो सुटिङ जस्तो छ त मेरो।
ए तेरो फेस हो।
आठे आठ नौ 8 9।
58 58 58 58 58
ह्याप्पी।
भयो। खोइ एक राउन्ड घुम्दा त, एक राउन्ड घुम्दा हेरौँ तेरो कपाल। अब एकछिन न रिच गोजी गोजी यहाँ कोको कोला बोकेर हिँड्छु, देखाइदियो तेरो कोको कोला।
आज हामीहरू अमिर हौँ,
अमिर छौँ आज हामीहरू, अमिर भनेर
अमिर अमिर। तर कान्छी झुट बोल्दै हुन्छ, हामीहरू गरिब हो होइन, अमिरै हो, अमिरै हो।
है, अमिर हो अमिर हो। हामी गरिब हो र अनि हामी अमिर हो नि।
अमिर हो नि अरू।
देख्न सक्नुहुन्छ अमिरको बाइक, कार, कसै कसको छ अमिर? अब यहाँ भन्न भन्न अमिर हो अमिर, हामी अमिर हो है। कोको कोला गोजीमा बोकेर कसले हिँड्छ? अमिरले हिँड्छ। देखा त तेरो अनुहारसँग कोको कोला। अमिर ओ अमिर। तिन तिनवटा बाइक, पल्सर दुइटा, एउटा यामाहा, एउटा उफ कार। आमा रिच, टु मच रिच। है धेरै होला नगरौँ होला। अब कपाल पनि काट्यो, आइयो पनि, अब भात सब्जी पनि गर्नुपर्ने हुन्छ, भलक एडिट गरेर हाल्नु पनि पर्ने छ।
यो मलाई दबाई खानु।
ल टाटा बाई बाई आजलाई। कस्तो भ्लग त के के भयो भयो, कस्तो नमिठो खालको पैसा डुबायो यसले कोको कोलामा, कोको कोलाको बिजनेसमा।
कहीँ तपाईँले एउटा च्यानल
कस्तो नमिठो कोको कोला, खोइ ड्यामेज भइसकेको कोको कोला। नानी नखाऊ, फ्याल्दे फ्याल्दे, बिमारी हुन्छ।
हालिदियो।
Bye bye
यो दोकानदारले हामीलाई झुट बोल्दैछ नि।
bye bye
यसलाई हामीहरू आफ्नो क्याल्सियम मिलिगलले हान्नुपर्छ।
बाई गर्न।
बाई, नेक्स्ट भिडियोमा मिल्नुपर्छ।
नेक्स्ट एपिसोडमा मिलते हैं।
नेक्स्ट एपिसोडमा नि मिल्नुपर्छ। आजलाई बाई बाई।